नमस्कार साथीहरू, एपेक्स स्किल एकाडेमीको टेकटक पोडकास्टमा हजुरहरूलाई स्वागत छ। आज हामीहरू एकदमै महत्त्वपूर्ण प्रसङ्गमा चर्चा गर्न गइरहेका छौँ। इन्डस्ट्रियल वायरिङ र अटोमेसनमा के के फरक छ अनि के अटोमेसनले हजुरहरूको करियरलाई साँच्चीकै उडान दिन सक्छ त? आउनुहोस्, आज केही प्रश्न उत्तर गरेर यसको आन्सर थाहा पाऊँ। आज हामीसँग हुनुहुन्छ Apex Skill Academy and Research सेन्टरको जेनरल म्यानेजर उज्जवल सुवेदीजी। नमस्ते सर।
नमस्कार।
ल सर, हजुरले भनिदिनुहोस् अब इन्डस्ट्रियल वायरिङ भनेको चाहिँ के हो?
इन्डस्ट्रियल वायरिङ भनेको चाहिँ motor, contactor, sensor, relay, switch जस्ता कुराहरू सबै कम्पोनेन्टलाई एकै ठाउँ जोडेर अथवा तिनीहरूलाई एउटा डिजाइनमा राखेर चाहिँ मसिनलाई चल्ने स्टेजसम्म पुर्याउने जुन डिजाइन हुन्छ, त्यसलाई चाहिँ इन्डस्ट्रियल वायरिङ भन्ने हो।
अनि वायरिङ चाहिँ किन आवश्यक छ नि?
वायरिङ बिना कुनै पनि मसिन चल्दैन। यो इन्डस्ट्रियल अटोमेसन सिक्ने जुन हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इन्डस्ट्रियल वायरिङ चाहिँ कम्पलसरी गरेपछि अनि अटोमेसनमा उहाँहरूलाई बेसिक चाहिँ आउनै पर्यो इन्डस्ट्रियल वायरिङको। त्यही भएर वायरिङ पनि आवश्यक छ।
अनि अटोमेसन चाहिँ किन स्मार्ट सिस्टम मानिन्छ?
अटोमेसन चाहिँ किन स्मार्ट सिस्टम मानिन्छ भन्दाखेरि चाहिँ यसले मसिनलाई कस्तो बनाउँछ भने यसले चाहिँ सोचेर काम गरे जस्तो बनाउँछ क्या। कस्तो भन्दाखेरि सेन्सरबाट चाहिँ यसले इन्फर्मेसनहरू लिन्छ, अनि त्यस पछाडि जुन पिएलसी हुन्छ, पिएलसीले चाहिँ ह्युमनले जस्तो, मतलब अहिले त भन्दाखेरि अब एआई भन्छन् नि, त्यस्तै जो चाहिँ अब एकदमै ह्युमन खालकै उनले निर्णय लिने हुन्छ अथवा यसलाई फिड गरे अनुसारको डाटाले
सेल्फ डिसिजन मेकिङ हुन्छ।
त्यस्तै भन्दा पनि भयो।
अटोमेसनको मुख्य हिरोहरू चाहिँ के के हो नि?
अटोमेसनको पार्टमा चाहिँ मुख्यमा के पर्छ भन्दाखेरि पिएलसी। पिएलसी भनेको चाहिँ अब मसिनको दिमाग जस्तो भयो। अनि अर्को भनेको भिएफडी। भिएफडी भनेको चाहिँ यो जुन मोटरको के भन्छ त्यसलाई, मास्टर जस्तो क्या, त्यसको स्पिडलाई कन्ट्रोल गर्ने होइन, तिनीहरू चाहिँ अब भिएफडी चाहिँ त्यो भयो। अनि त्यस पछाडि एचएमआई भनेको चाहिँ युआई जस्तो हो। त्यो भनेको चाहिँ हामीलाई मसिनसँग जोड्नको लागि बिचको साथी जस्तो हो। त्यो चाहिँ टच स्क्रिन हुन्छ। अनि अथवा पहिला त म्यानुअलवाला त्यो बटनवाला पनि हुन्थ्यो, अहिले चाहिँ टच स्क्रिन चलाउँछौँ हामीले। र अर्को दोस्रो भनेको चाहिँ फ्लेक्सिबिलिटीमा पर्न जान्छ। जस्तै कतिसम्म फ्लेक्सिबल हुन्छ भने जस्तै अब वायरिङ चाहिँ पुरै त्यो तारसार सबै बदलिनु पऱ्यो होइन, तारसार सब फेरेर नयाँ तार हाल्नु पऱ्यो, फेरि त्यो काम पनि लामो भयो, झन्झटिलो भयो, अनि त्यस पछाडि वर्कफोर्स पनि धेरै लाग्ने भयो होइन। त्योभन्दा चाहिँ अटोमेसनमा चाहिँ के सुविधा छ भन्दाखेरि जुन प्रोग्राम हुन्छ नि कम्प्युटरको प्रोग्राम, त्यो प्रोग्राम मात्रै चेन्ज गरिदिए पुग्छ क्या। त्यति मात्रै चेन्ज गर्दा त वायरिङ सायरिङ चेन्ज गरिरहनु परेन, वायरिङ सबै त्यही पुरानोले काम गर्यो, बस हामीले प्रोग्राम मात्रै चेन्ज गरे पुग्छ। त्यो भएर त सुविधा भयो नि त। र अर्को भनेको अब मेन भनेको त यस्तो, अब इलेक्ट्रिसिटीको काम गर्दाखेरि सेफ्टीमा त हामीले ध्यान दिनै पर्यो र एकुरेसीमा पनि। वायरिङमा चाहिँ यो म्यानुअल हुने भएकोले गर्दाखेरि अब सेफ्टीमा अलिक रिस्क पनि हुनसक्छ, अनि त्यस पछाडि गल्ती पनि हुनसक्छ एकुरेसीको लागि पनि होइन। अनि जस्तै अटोमेसनको पार्टमा चाहिँ के छ भन्दाखेरि यो सबै अब अलार्म, सेन्सर, इन्टरलकहरूले गर्ने हुँदाखेरि चाहिँ यसमा एकुरेसीको पनि एकदम हाई हुन्छ, एकुरेसी पनि। अनि प्लस सेफ्टीमा पनि अलिक केही हदसम्म अब भन्दा त अब जिरो नै भन्छन् भन्न चाहिँ, र पनि अब समथिङ समथिङ अलिअलि रिस्क त भइहाल्छ। त्यही पनि वायरिङमा जस्तो यसमा रिस्क चाहिँ हुँदैन त्यस्तो। अटोमेसनमा चाहिँ एकदमै रिस्क फ्री नै भन्दा भयो। इन्डस्ट्रीको लागि काम गर्ने भइसकेपछि त अलिकति अब एफिसियन्सीको पनि कुरा गर्नु पऱ्यो होइन। एफिसियन्सीमा चाहिँ वायरिङमा चाहिँ लिमिटेड एफिसियन्सी छ भने अब जस्तै यति बेर यति बेर उति बेर भन्ने मात्रै हुन्छ भन्दाखेरि अटोमेसनमा चाहिँ के हुन्छ फरक भन्दाखेरि यो चाहिँ एकदमै हाई पर्फर्मेन्स हुन्छ, 24/7 वर्किङमा हुन्छ। अब जस्तै वायरिङको केसमा चाहिँ अब कोही मान्छेलाई राख्नु पऱ्यो, त्यसलाई अपरेट गर्नलाई म्यानुअल्ली हुनु पऱ्यो। अब अटोमेसनमा चाहिँ एकचोटि गएर छोडिदिएपछि त्यो जति दिनलाई राखिदिँदा नि त्यो एउटा प्रोग्राम चलुन्जेलसम्म त्यो मेसिन पनि चलिरहन्छ क्या। त्यस्तो हुँदाखेरि हाई पर्फर्मेन्स, हाई एफिसियन्सी हुने भयो।
अटोमेसन कम्पोनेन्ट चाहिँ किन यति इम्पोर्टेन्ट छ? पिएलसीले के गर्छ?
पिएलसीले चाहिँ के गर्छ भन्दाखेरि सेन्सरहरूबाट चाहिँ डेटा पढ्छ, अनि त्यस पछाडि जुन यो मोटर भाल्भहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ कसरी अपरेट गर्ने भनेर डिसिजन लिन्छ। अब कस्तो फ्रिक्वेन्सीमा चलाउने के त्यो सबैको लागि उसले डिसिजन लिन्छ।
त्यसो भए भिएफडी चाहिँ के को लागि नि?
भिएफडी चाहिँ के को लागि भन्नुहुन्छ भन्दाखेरि इनर्जीको बचत भयो, अनि मोटरको स्पिड कन्ट्रोल, अनि त्यस पछाडि स्मुथ स्टार्ट र स्टप भन्दाखेरि चाहिँ कस्तो भन्दा एकदम फ्लुएन्ट हुनु पऱ्यो क्या। अब जस्तै स्टार्ट हुँदाखेरि पनि अब एउटा फ्लोमा, अनि त्यस पछाडि स्टप हुँदाखेरि पनि अब त्यही अनुसारले स्मुथली घ्याच्च रोकिने। अब जस्तै बत्ती जाँदाखेरि त अब एकैचोटि इन्स्ट्यान्ट जाने भयो नि।
अनि एचएमआई चाहिँ किन चाहिन्छ?
एचएमआई भनेको चाहिँ अब मसिन र ह्युमनको बिचको जुन मेडिएटर जस्तो मात्रै हो, त्यो चाहिँ कम्पलसरी नै छ छन त। किन भन्दाखेरि अब जस्तै तपाईँले अर्को मान्छेसँग कुरा गर्नको लागि जुन एउटा ल्याङ्ग्वेज हुन्छ अथवा तपाईँले बोलेर कुरा गर्नुहुन्छ नि, मसिनले त्यो नबुझ्ने भएपछि चाहिँ पहिला ह्युमनले बुझ्ने भाषामा एउटा टच स्क्रिनमा सबै काम हुन्छ, त्यस पछाडि उसले कोड पठाइदिन्छ मसिनलाई यस्तो गर भनेर इन्फर्मेसन दिने जुन बिचको मेडिएटर इक्विपमेन्ट हो त्यही नै एचएमआई भएकोले गर्दाखेरि चाहिँ एचएमआई पनि एकदमै जरुरी छ।